आज पुस 27 गते राष्ट्रिय एकताका धरोहर पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाइयो। सरकारी स्तरबाट नै पृथ्वीनारायण शाहको सम्मान हुनुपर्ने माग। निर्वाचनका गतिविधि रोक्न नेकपा प्रचण्ड नेपाल समूहबाट निर्वाचन आयोगको ध्यानाकर्षण, आयोगले पठाएको पत्रप्रति पनि असन्तुष्टि। नेपाल राष्ट्रको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान अतुलनीय रहेको प्रधानमन्त्री ओलीको भनाई, शाहकै अगुवाईमा नेपाल राष्ट्रको एकीकरण भएको उल्लेख। ओली समूहको केन्द्रीय कमिटी विस्तार, 1501 जनाको जम्बो कमिटी बनाइयो, अन्तरपार्टी निर्देशन बमोजिम सदस्य मनोनयन। पृथ्वी जयन्तीका क्रममा राप्रपाले निकालेको र्यालीमा प्रहरीद्वारा हस्तक्षेप, पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने क्रममा सामान्य झडप। पछिल्लो 24 घण्टामा 5309 जनाको परीक्षण गर्दा मुलुकमा 488 संक्रमित थपिए, थप 10 जनाको मृत्यु। आगामी फागुन महिनामा कोभिड भ्याक्सिन आउने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको संकेत, कोरोना भाइरस विरुद्धको भ्याक्सिनका लागि सरकारले सबै नीतिगत तयारी पूरा गरिसकेको भनाई। आगामी वर्ष 259 स्थानीय तहमा एक एकवटा अस्पताल निर्माण गरिने, 3345 शैय्या तयार हुने। संसद विघटनको कडा प्रतिकार गर्ने नेकपा कर्णाली प्रदेश सभा दलको निर्णय, संसद विघटनले राष्ट्र र जनतालाई गम्भीर सङ्कटमा ढकेल्ने विश्लेषण। आगामी चैत 11 गतेदेखि बन्द रहेका सिनेमा भवनहरू खोल्ने सरकारको निर्णय, सुरक्षा मापदण्ड अपनाएर सिनेमा भवन सुचारू गर्न दिन सीसीएमसीको आग्रह। केन्द्रीय बैंकद्वारा घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूसँग पुनर्कर्जाका लागि आवेदन माग, पुनर्कर्जाका लागि लघुवित्त कम्पनीहरूले माघ 12 गतेसम्म आवेदन दिन सक्ने। विवादमा मुछिएका महानगरीय प्रहरी वृत्त महाराजगञ्जका डीएसपी रोशन खड्गामाथि छानबिन गर्न समिति गठन, सुन लुटपाटमा संलग्न समूहलाई छाडेर घटना गुपचुप राखेको आरोप। भक्तपुरको सूर्यविनायक नगरपालिका 6 पाण्डु बजार स्थित मासु पसलमा भएको आगलागी, 4वटा पसलमा क्षति, 12 लाख बढीको नोक्सान। काठमाडौँको बुढानीलकण्ठमा चक्कु प्रहार गरी एक युवकको हत्या गरेको आरोपमा एकजना पक्राउ, मकवानपुर थाहा नगरपालिका 6 का 21 वर्षीय राजसिंह ठकुरी प्रहरी नियन्त्रणमा। माघीको अवसरमा कैलालीको कैलाली गाउँपालिकाले गर्यो 3 दिन बिदा दिने निर्णय, माघी पर्व मनाउनका लागि पुस 29, माघ 1 र 2 गते बिदा दिने निर्णय। ट्राफिक प्रहरीले प्रतिनिधि नपठाउँदा रोकियो लाइसेन्स परीक्षा, ट्राफिक प्रहरी नखटाएका कारण अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि परीक्षा स्थगित। दैलेखमा लागु औषधसहित 2 युवा युवती पक्राउ, पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 10 की 27 वर्षीय सृजना गुरुङ र बैजनाथ गाउँपालिका 1 का 21 वर्षीय विशाल रोकाया। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य घटेसँगै नेपाली बजारमा पनि प्रभाव, सुन तोलामा 800ले घट्दा चाँदीमा 40 रुपैयाँले गिरावट। बोर्डर गावास्कर ट्रफी अन्तर्गत अस्ट्रेलिया र भारत बीचको तेस्रो टेस्ट बराबरीमा, अब चौथो तथा अन्तिम टेस्ट निर्णायक हुने। युभेन्टसको इटालियन सिरी ए फुटबलमा प्रभावशाली जित, चौथो स्थान पक्का, सासुओलो 3-1 गोल अन्तरले पराजित। नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व गोलकिपर तथा एन्फाका पूर्व महासचिव लोकबहादुर शाहीको 65 वर्षको उमेरमा निधन, अन्त्येष्टि जन्मथलो दैलेखमै गरियो। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाउने तयारी, 200 बढी डेमोक्रेट सांसदहरूको हस्ताक्षर, ट्रम्पलाई राजीनामा दिन रिपब्लिकनहरूको सुझाव। भारतमा आगामी शनिबारदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने तयारी, आगामी जुलाईसम्म 30 करोड जनतालाई खोप लगाउने प्रधानमन्त्री नरेन्द्र मोदीको दावी। र भारतीयहरूको सूचना जोखिममा रहेको भन्दै फेसबुक र वाट्सएप प्रतिबन्ध गर्न Confederation of All India Traders CIAT को माग, वाट्सएपको नयाँ नीतिको विरोध।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।